स्वयम्भूको पर्खाल छेउमा करिब 10 वर्षको बालक भेटिन्छन्। ती बालक बुबा आमा यतिखेर विहीन भई आफ्नो खर्च जुटाउनको लागि सङ्घर्ष गरिरहेका छन्। काठमाडौँमा डेरा लिएर बसेका बालकको भिडियो यतिखेर निकै भाइरल बनेको छ। ती बालक भाइरल बन्नुको कारण थियो उनको आफ्नै बाध्यता। 2 महिना जति भयो कोठा भाडा नतिरेको र बुबा आमा घरमा हजुरबा बित्नु भएपछि जानुभएको र अहिलेसम्म सम्पर्क पनि नभएको उनी बताउँछन्। उनी आफ्नो कोठा भाडा तिर्न, खाना र पढ्नको लागि उनले गरेका सङ्घर्षले सबैको मन छुएको छ। त्यो दृश्यमा ती बालक खर्च जुटाउनको लागि सडक छेउमा एउटा तराजु लिएर बसेका थिए। त्यति मात्रै नभई स्कुलको होमवर्कसम्म सडकमै बसेर गरेको यो मार्मिक दृश्यले सबैको आँखा रसाएको छ। यो भिडियो एक टिकटकर साथी जुन कि अभिनव वज्र टिकटक पेजबाट पोस्ट भएको हो। उनी स्वयम्भू घुम्दै जाने क्रममा किताब पढ्दै कपीमा लेख्दै गरेको अनि अगाडि तराजु राखेको देख्दा मन छुन पुगो। उनले भिडियो तयार पारे। आज त्यो भिडियो करोडौँले हेरिसकेका छन् र तल कमेन्ट बाबुको उज्जवल भविष्यको लागि निकै भावुक भई प्रशस्तै कमेन्ट गरिएको पनि पाइन्छ। ती सानो बालकले कसरी कोठा भाडा तिर्ने र खाने र पढ्ने कठैबर यस्तो दृश्यले सबैको मन छुएको छ। उनको खर्च सायदै दिनको 100-200 को कमाइले कहाँ पुग्छ र, तर पनि बाध्यता के गर्नु, उनको कामको सबैले तारिफ गरेका छन्